माता तीर्थ औँसी काठमाडौँको माता तीर्थमा पुग्नेहरूको गुइँचो। काठमाडौँ महानगरको मेयरमा उम्मेदवारी दिएका बालेन शाहले पाए चुनाव चिन्ह लौरो। पोखरा महानगरपालिकाका लागि मेयरका उम्मेद्वार अटेरी समूहका गणेश पौडेलको चुनाव चिन्ह पनि लौरो। चितवनको भरतपुर महानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेदवारी दर्ता गराएका कंग्रेसका पुराना नेता जगन्नाथ पौडेलले पाए चुनाव चिन्ह भुइँकटर। आइतबार विश्व मजदुर दिवस, वार्षिक क्यालेन्डर अनुसार सार्वजनिक बिदा। ओली नेतृत्वमा भएको चुनावी गठबन्धन प्रतिगामी रहेको कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाई। कपिलवस्तुको बुद्धभूमि नगरपालिकामा वडाध्यक्षका उम्मेद्वारको मृत्यु। काठमाडौँ महानगरपालिकाका मेयरका उम्मेद्वार केशव स्थापितलाई कारवाही गर्न 45 अधिकारवादी संस्थाहरूको माग। स्थानीय तह निर्वाचनको सरगर्मी सुरु। मधेसमा विश्वास गुमाउँदै मधेसवादी दल। नेपाल र जिम्बाब्वेको खेल वर्षाका कारण स्थगित। इन्डोनेसियाले रोक्यो पाम तेलको निर्यात। खाने तेलको आपूर्ति चक्रमा समस्या। चाउचाउ बिस्कुट र साबुन उद्योग सङ्कटमा। फुटबल खेलाडी र प्रशिक्षकको विवाद, तत्काल एन्फा कार्यसमिति बैठक बोलाउन माग। श्रीलङ्काका प्रधानमन्त्री महिन्दा राजपक्षे पदमुक्त र संयुक्त राष्ट्र सङ्घद्वारा युक्रेन मामिलामा असफल भएको स्वीकार। नमस्कार, इन्साइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज पनि हामी दिनभरका महत्त्वपूर्ण खबर लिएर तपाईमाझ उपस्थित भएका छौँ। तपाईँलाई हामीले प्रस्तुत गरेको सामग्री कस्तो लाग्छ, तपाईँको प्रतिक्रिया तलको कमेन्ट बक्समा लेखिदिनुहोला। साथै तपाईँले हाम्रो यो समाचार सामग्री कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि तलको कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ आज परेको माता तीर्थ औँसीको प्रसङ्गबाट। आज आमाको मुख हेर्ने दिन। वैशाख कृष्ण पक्ष औँसीको दिनलाई माता तीर्थ औँसी अर्थात् आमाको मुख हेर्ने दिनको रूपमा मनाउने गरिन्छ। जन्मदिने आमालाई मिठा परिकार खुवाएर तथा राम्रा कपडा लगाउन दिएर खुसी पार्ने प्रचलन छ। त्यसैले भौगोलिक रूपमा आमाभन्दा टाढा भएकाहरू सकेसम्म आज आमालाई भेटेर सम्मान गर्छन् र आशीर्वाद लिन्छन्। तर आमा नभएकाहरू भने तर्पण र पिण्ड दान गर्न काठमाडौँको थानकोट नजिकै रहेको माता तीर्थ पुग्छन्। आफ्नो आमालाई सम्झँदै काठमाडौँको माता तीर्थमा पुग्नेहरूको आज घुइँचो लागेको छ। माता तीर्थमा गई स्नान तथा हरिहर, विष्णु र शिवको पूजा गर्छन्। आमा नभएकाहरूले सके प्रत्येक वर्ष, नसके एकपटक माता तीर्थ औँसीमा श्राद्ध गर्नुपर्ने मान्यता समेत रहेको छ। माता तीर्थमा रहेको कुण्डमा आजकै दिन हरेक वर्ष आमा नहुनेहरू त्यहाँ गई नुहाएर मिठा मिठा खाद्य पदार्थ चढाई मातृ दिवस मनाउने गर्छन्। काठमाडौँको मेयर पदका लागि स्वतन्त्र उम्मेदवारी दिनुभएका बालेन शाहले लौरो चुनाव पाउनु भएको छ। शनिबार मुख्य निर्वाचन अधिकृतको कार्यालयले शाहलाई लौरो चुनाव चिन्ह दिएको हो। चिन्ह लिन उहाँ समर्थकका साथ मुख्य निर्वाचन अधिकृतको कार्यालयमा पुग्नु भएको थियो। यता भरतपुरमा कंग्रेसका पुराना नेता जगन्नाथ पौडेलले भुइँकटर चुनाव चिन्ह प्राप्त गर्नुभएको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालय भरतपुरले पौडेल लगायतका स्वतन्त्र उम्मेद्वारलाई शनिबार चुनाव चिन्ह प्रदान गरेको हो। त्यसैगरी दलका उम्मेद्वारहरूले भने दलकै चुनाव चिन्ह पाएका छन्। भरतपुरको मेयरका लागि 30 जनाले उम्मेदवारी दिएकोमा शुक्रबार 3 जनाले उम्मेदवारी फिर्ता लिएका थिए। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले स्थानीय चुनावका लागि एमाले नेतृत्वमा भएको गठबन्धन पुरातनवादी प्रतिगामी भएको बताउनु भएको छ। कंग्रेस नेतृत्वमा भएको गठबन्धनलाई भने उहाँले परिवर्तनका पक्षधर शक्तिहरू बीचको पवित्र गठबन्धन भएको बताउनु भएको छ। तनहुँको भानु नगरपालिकामा कंग्रेसका उम्मेद्वारहरूको परिचयात्मक कार्यक्रममा नेता पौडेलले लोकतन्त्र संविधान जोगाएर मुलुकलाई विकासको बाटोमा अगाडि बढाउनका लागि सत्तारूढ दलहरू बीचमा गठबन्धन भएको दावी गर्नुभएको छ। पौडेलले कंग्रेस स्पष्ट धारणाका साथ चुनावमा होमिएको बताउँदै गठबन्धन र कंग्रेसको नीति र रणनीतिका बारेमा कन्फ्युजन नहुन नेता कार्यकर्तालाई आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, चुनावमा जाँदा जनतामा कन्फ्युजन हुने कुरा बोल्न हुँदैन। विकास र राजनीतिलाई लिएर जान कंग्रेस चाहन्छ। गाउँको विकास र लोकतन्त्र जोगाउँछौँ। लोकतन्त्र संविधान जोगाउन गठबन्धन गरेको हो। राजनीतिलाई सन्तुलित बनाएर विकासको बाटो डोर्याउन गठबन्धन गरिएको बताउनु भएको छ। कपिलवस्तु जिल्लाको बुद्धभूमि नगरपालिका वडा नम्बर 8 को वडा अध्यक्षका उम्मेद्वारको मृत्यु भएको छ। मुटुमा समस्या देखिएपछि भारतको लखनऊमा उपचारका लागि लगिएकोमा नेकपा एमाले पार्टीका वडा अध्यक्षका उम्मेद्वार ओम प्रकाश तिवारीको मृत्यु भएको हो। 41 वर्षीय तिवारीका एक श्रीमती, 3 छोरी र एक छोरा छन्। सो वडामा उनीसहित नेपाली राप्रपा, नेकपा माओवादी केन्द्र र नेपाली कंग्रेस बीपीका गरी 6 उम्मेद्वार प्रतिस्पर्धामा थिए।
काठमाडौँ महानगरपालिकाका मेयरका उम्मेद्वार केशव स्थापितको अभिव्यक्तिप्रति महिला मानव अधिकार संघ संस्थाले आपत्ति जनाएका छन्। एक सार्वजनिक कार्यक्रममा एमालेबाट मेयरको उम्मेद्वार बनेका स्थापितले प्रश्नकर्ता युवतीलाई आपत्तिजनक निकृष्ट शब्द प्रयोग गरेको भन्दै 45वटा संघ संस्थाले संयुक्त रूपमा विज्ञप्ति जारी गर्दै कारवाही गर्न माग गरेका छन्। यस्ता असंवेदनशील गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिने, सार्वजनिक स्थानमै महिलालाई अपमानजनक र अमानवीय व्यवहार गर्नेलाई पार्टीले तुरुन्त कारवाही गरी मेयरको उम्मेदवारी रद्द गर्नुपर्छ, विज्ञप्तिमा भनिएको छ। स्थापितको अभिव्यक्ति संविधानमा व्यवस्था भएको सम्मानपूर्वक बाँच्न पाउने अधिकार, स्वतन्त्रताको हक, समानताको हक, शोषण विरुद्धको हक र सामाजिक न्यायको हक विरुद्ध भएको अधिकारवादी संघ संस्थाको ठहर छ। केशव स्थापितलाई मिटुको आरोप लागेको छ, तर स्थापितले भने आरोपबारे उत्तेजक प्रतिक्रिया दिँदै आएका छन्। सोही विषयमा प्रश्न गर्दा एक सार्वजनिक कार्यक्रममै प्रश्नकर्तालाई उनले अपमानजनक शब्द प्रयोग गर्दै जङ्गिएका थिए। उनको अभिव्यक्तिको एमाले अध्यक्ष केपी शर्मा ओलीले समेत बचाउ गरेका थिए। संविधान निर्माणपछि सुरु भएको पछिल्लो मधेस आन्दोलनको केन्द्र वीरगञ्जमा समेत मधेसी एजेन्डाको पदचाप कहीँ कतै छैन। कंग्रेस, एमाले र माओवादी मिलेर नस्लवादी संविधान बनाए भन्दै मधेसव्यापी आन्दोलन गरेको मध्ये एक प्रमुख घटक जनता समाजवादी पार्टी जसपा अहिले कंग्रेस र माओवादीसँगै मिलेर मत माग्दैछ। त्यस्तै अर्को घटक लोसपा एमालेलाई अगाडि सारेर चुनावमा जुटेको छ। चुनावमा चर्को वाद विवाद छ, तर मधेसी समुदायको मौलिक समस्याका विषयमा बहस छैन। 1.5 दशक अघि मधेस आन्दोलनबाट जन्मिएका र आन्दोलनकै बलमा टिकिरहेका दुई प्रमुख मधेस केन्द्रीय दल जसपा र लोसपाले निर्वाचनमा मात्र होइन, सत्ता राजनीतिका हरेक मोडमा पुराना दलसँग सहकार्य गर्दै आएका छन्। मधेसी दल आपसमा भिडेर पुराना दलसँग सहकार्य गरेपछि अब उनीहरूको खास पहिचान र एजेन्डा के हो भन्नेमा मतदाता पनि अलमलमा छन्। अन्यलमा परेका एकजना मतदाता हुन् 70 वर्षीय सुभाष देवान। उनले 2064 यताका निर्वाचनमा मधेस केन्द्रित दलका उम्मेद्वारलाई निर्धक्क रोज्दै आएका थिए। यसपालि भने उनी दुविधामा छन्। ठूला भनिएका दलले त मधेसीलाई हेपे, तर मधेसका भनिएका दल पनि उनीहरूसँगै मिल्न गएका छन्। 22 जिल्लालाई एउटै मधेस प्रदेश बनाउँछु भन्थे, 8 जिल्ला स्वीकारे भन्छन्। आन्दोलनमा लाग्दा शहीद हुनेलाई 50 लाख दिन्छु भन्थे, त्यो पनि दिएनन्। के का आधारमा कसलाई भोट हाल्ने अन्यलमा छु। उता पुराना दलका कार्यकर्ता पनि खुसी छैनन्। कंग्रेसका सक्रिय कार्यकर्ता मनोज शाह पार्टीले मेयरमा उम्मेद्वार खडा नगरेकोमा असन्तुष्ट छन्। माओवादी द्वन्द्व र मधेस आन्दोलनको उभार बीचमा पनि कंग्रेसमै अडिग रहेको बताउने उनी अहिले अर्को पार्टी जसपाका उम्मेद्वारलाई भोट दिन मनले नमानिरहेको बताउँछन्। हिजो त्यत्रो रापतापमा पनि पार्टी जोगाउन भनेर बसेका थियौँ, अहिले हाम्रै पार्टी उनीहरूसँग मिल्न गएको छ। उनीहरू र हामीमा के फरक रह्यो, उनको प्रश्न छ। नेपाल र जिम्बाब्वे ए बीच आजका लागि तय भएको पहिलो एक दिवसीय खेल वर्षाका कारण स्थगित भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले आजको खेल वर्षाका कारण रद्द भएको जनाएको छ। क्यानका अनुसार खेल रिसेड्युल हुनेछ। किर्तिपुर स्थित टियु मैदानमा लगातारको वर्षाका कारण खेलको टस नै नभई स्थगित भएको छ। पाम तेलको प्रमुख उत्पादक मुलुक इन्डोनेसियाले निर्यातमा रोक लगाएपछि त्यसको असर नेपाली बजारमा पनि देखिने भएको छ। गत बुधबारदेखि इन्डोनेसियाले आफ्नो मुलुकको मूल्यवृद्धि रोक्न पाम तेलको निर्यातमा रोक लगाएको मोरङ व्यापार सङ्घले जनाएको छ। वार्षिक ठूलो परिणाममा कच्चा पदार्थ आयात गरेर नेपाल र भारतीय बजारमा नेपाली उद्योगीले पाम तेल बिक्री गर्दै आइरहेका छन्। रुस र युक्रेन युद्धका कारण अन्य खाने तेल आयातमा समेत उत्पादक मुलुकबाट हुने निर्यातमा समस्या देखिएको बेला पाम तेलको आपूर्ति श्रृङ्खला पनि भत्कन सुरु भएको सङ्घका निवर्तमान अध्यक्ष एवं उद्योगी प्रकाश मुण्डाले बताए। अन्तर्राष्ट्रिय कारणहरूले गर्दा तेलको आपूर्ति व्यवस्था खराब अवस्थातर्फ पुगेको मुन्दाडाको भनाइ छ। तेल आयातको सबै स्रोत मुलुकमा समस्या देखिएको उनले बताएका छन्। युक्रेनमा युद्ध छ, मलेसियामा तेल पाइएन, इन्डोनेसियाले पाम निर्यातमा रोक लगायो। मुन्डाबाले भने अहिले हामी कामविहीन भएका छौँ। उद्योगीहरूले कच्चा तेल खरिदका लागि गरेको विभिन्न प्रयास पनि असफल भएको उनको भनाइ छ। कच्चा अन्य खाने तेलसहित पामको आयात ठप्प हुँदा 20वटा उद्योगले गर्ने प्रशोधन र निर्यात प्रभावित भएको उद्योगीहरूले बताएका छन्। वीरगञ्ज र विराटनगरमा गरेर मुलुकभर 20वटा तेल उद्योगमा 50 अर्ब लगानी रहेको र त्यहाँ 8000 मानिसले प्रत्यक्ष रोजगारी पाएको मुन्डाले दावी गरेका छन्। विराटनगरमा रहेको पशुपति बिस्कुट उद्योगका अनुसार पछिल्लो 3 दिनदेखि इन्डोनेसियाले पाम तेल निर्यातमा रोक लगाएको छ, जसको असर बिस्कुटको उत्पादनमा पर्ने उद्योगका फाइनेन्स प्रमुख ऋषभ चौधरीले बताए। अब तेलको मूल्य भन्दा पनि उद्योग सञ्चालनका लागि महत्त्वपूर्ण भएको छ। यस्तै चाउचाउ, बिस्कुट र साबुन उद्योगमा पनि देखिएको छ। नेपाल वनस्पति घिउ तेल उत्पादक सङ्घका अनुसार नेपालमा खाने तेल बाहेक औद्योगिक परियोजनामा वार्षिक 2.5 लाख मेट्रिक टन पाम तेलको खपत हुन्छ। चाउचाउ, बिस्कुट, साबुन उद्योग र रेस्टुरेन्टमा पनि पाम तेलको प्रयोग अधिक हुने सङ्घको भनाइ छ। पाम तेलको विकल्पमा पाम तेल मात्र हुने भएका कारण यसको उपलब्धता निकै महत्त्वपूर्ण भएको उद्योगी चौधरी बताउँछन्। बिस्कुटमा पाम तेल नभए त्यसको गुणस्तरमै समस्या हुने उनले बताएका छन्। बिस्कुट मात्रै नभई साबुन उद्योगलाई पनि पाम तेल अभावले पिरोल्ने चौधरीको भनाइ छ। साबुन उद्योग चलाए दिनमा 2 लाख घाटा, नचलाए 1 लाख घाटाको अवस्था छ। चौधरीले भने अन्य उद्योगमा पनि समस्या आउँदैछ। अखिल नेपाल फुटबल सङ्घ एन्फाका 3 उपाध्यक्ष र 1 सदस्यसहित 4 जनाले तत्काल कार्यसमिति बैठक बोलाउन माग गरेका छन्। राष्ट्रिय फुटबल टिमका खेलाडी र प्रमुख प्रशिक्षक बीच उत्पन्न विवाद अत्यन्त संवेदनशील विषय भएको भन्दै वरिष्ठ उपाध्यक्ष पंकज विक्रम नेम्वाङ, उपाध्यक्ष द्वय कृष्णबहादुर थापा, वीरबहादुर खड्का सहित केन्द्रीय सदस्य दावा लामाले बैठक माग गरेका हुन्। खेल र प्रशिक्षकको विवाद अत्यन्त संवेदनशील विषय भएको भन्दै उनीहरूले तत्काल बैठक बसेर निर्णय गर्नुपर्ने बताएका छन्। यो विषयमा अध्यक्ष कर्मछिरिङ शेर्पासँग छलफल गर्ने कुरा भए पनि भेट नभएपछि एन्फामा पत्र नै दर्ता गरेको वरिष्ठ उपाध्यक्ष पंकजले बताएका छन्। श्रीलङ्काका प्रधानमन्त्री महिन्द्र राजपाक्से पदमुक्त भएका छन्। श्रीलङ्काका राष्ट्रपति गोताबाया राजपाक्सेले आफ्ना दाजु महिन्द्र राजपाक्सेलाई प्रधानमन्त्रीबाट हटाउन सहमत भएका हुन्। खराब आर्थिक सङ्कटको कारण उत्पन्न राजनीतिक गतिरोध अन्त्य गर्न आफ्ना दाजुलाई प्रधानमन्त्री पदबाट हटाई अन्तरिम सरकार गठन गर्न राष्ट्रपति राजपाक्से सहमत भएको बताइएको छ। पूर्व राष्ट्रपति सिरिसेनाले संसदमा रहेका सबै दललाई समेटेर नयाँ प्रधानमन्त्रीको नाम र मन्त्रीपरिषद गठन गर्न राष्ट्रिय परिषद नियुक्त गर्न राष्ट्रपति सहमत भएको जानकारी दिएका छन्। संयुक्त राष्ट्र सङ्घका महासचिव एन्टोनी गुटेरसले युक्रेन मामलामा आफूहरू असफल भएको स्वीकार गरेका छन्। युक्रेन भ्रमणमा गएका महासचिव गुटेरसले युद्ध रोक्न नसकेकोमा असफल भएको स्वीकार गरेका छन्। राष्ट्रसङ्घको विफलता स्वीकार्ने क्रममा गुटेरसले सुरक्षा परिषदको आलोचना गर्दै युद्ध रोक्न र अन्त्य गर्न सुरक्षा परिषद असफल रहेको बताउनु भएको छ। विश्व शान्ति र सुरक्षाका लागि भनिएको सुरक्षा परिषद युक्रेन सङ्कटको मामलामा पूर्ण रूपमा असफल भएको निष्कर्ष छ। गुटेरस युक्रेनको राजधानी किभमा रहँदा नै त्यहाँ रकेट आक्रमण भएको थियो। युद्ध रोक्न नसकेकोमा युक्रेन सरकारले पनि राष्ट्रसङ्घको आलोचना गरिरहेको छ। राष्ट्रसङ्घ सुरक्षा परिषदको 5 स्थायी सदस्य मध्येको एक रुसले यस मुद्दामा एक पटकभन्दा बढी भिटो शक्ति प्रयोग गरेको छ। युक्रेन भ्रमणपछि महासचिव गुटेरसले युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीसँग संयुक्त पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै हामी हार मान्दैनौँ भन्नका लागि युक्रेन आएको बताएका छन्।